को हिसाबले भने सबैभन्दा नेपालको नागरिकहरू सबैभन्दा धेरै आश्रित भएको यो सेक्टर हो भूमि। किनभने हाम्रो पिता पुर्खादेखि नै हामी खेती गर्न जाने, हामी कृषक हौँ। जति पढे पनि, जागिर खाए पनि, व्यवसाय गरे पनि हामी कृषक हौँ। कृषक त्यो हामीले एकदम सहजता साथ हामी गर्न सक्ने स्थितिमा छौँ, तर यसको उपयोग चाहिँ हुन सकेन। अब यसमा केही दोषहरू छन्। दोषहरू पहिलो दोष त के हो त भन्दाखेरि हामीले त्यहाँ उत्पादन भएको चिजलाई बजारीकरण गर्न सकेनौँ, त्यो सिकाएनौँ। दोस्रो कुरा, हामीले बिचौलियालाई धेरै प्राथमिकता दियौँ। नेताहरू आफै पनि लाग्यौँ बिचौलियालाई, उनीहरूलाई गोजीमा बोक्न, टाउकोमा बोकेर हिँड्नको लागि, उसोबाट कमिसन खानको लागि यस्तो कामहरू गऱ्यौँ। त्यसले गर्दा नागरिकहरूले दुःख पाएको हो। र हामीले अर्को कुरा के पनि गऱ्यौँ त भन्दाखेरि यहाँ रोजगार सिर्जना नगरेको कारणले गर्दा सबै नागरिकहरू विदेश गए। विदेश गएको कारणले पनि भूमिहरू प्रतिको रूपमा अथवा बाँझोको रूपमा रहेको हो। यसको सबै सदुपयोग गर्नुपर्छ। तपाईँ हामीलाई इतिहासमा थाहा छ नि त, पहिला इन्डियामा हिजो अस्ति भर्खरसम्म इन्डियामा हामी सबै खाद्यान्नहरू निर्यात गर्थ्यौँ। 35-36सम्म त चामलमा त हामी तेस्रो चौथो मुलुक हो संसारमा। अहिले हाम्रो हालत के छ? इन्डियाबाट सबै चिज मगाएर ल्याउनु पर्ने, यहाँ भएको चिजहरू सबै कुहाएर फाल्नुपर्ने। अनि त्यहाँदेखि त्यसको अर्थ के हो त भन्दाखेरि हामीले जग्गाको सदुपयोग नगरेको। यसमा सबैभन्दा ठुलो दोष कसैको छ भने नेताको छ। मैले कुनै नेतालाई व्यक्तिगत रूपमा लान्छना लगाएको होइन। नेताको काम नेतृत्व दिने हो, जनताको हित कसरी हुन्छ भनेर सोच्ने हो, आम नागरिकको हित कसरी हुन्छ भनेर सोच्ने हो। त्यस्तो कामहरू केही पनि गरेको देखिएन। र अब उपयोग गर्नको लागि अब तपाईँले सोध्नुभयो, अब ठ्याक्कै अब मैले त त्यस्तो कुनै यहाँ अध्ययन गरेको त केही पनि छैन, तर आवश्यकता चाहिँ हो। सबैभन्दा आम नागरिकको गाँस बाँस स्थानीय तहमा सरोकार भएको विषय हो भूमि। किनभने हामी जन्मजात कोही पनि यहाँ विपन्न पनि थिएनौँ, कोही भूमिहीन पनि थिएनौँ। परिस्थितिले कारणवश कुनै कारणले कोही कोही भयो होला, पछि भयो होला होइन, त्यो चाहिँ म्यानेज गर्न नसकेको। त्यसको लागि चाहिँ प्रशासनले गर्नुपर्छ। जो गरिब छ उसले गर्न सक्दैन, जो कमजोर छ उसले गर्न सक्दैन, त्यसको लागि त सरकार हो नि त। तर सरकार चाहिँ माफियाले किनिसकेपछि यस्तो हुन्छ होइन। अब यही कुरा हो। अब त्यसैले अब यसको उपयोग गर्नको लागि त अब हेरौँ कसरी गर्न सकिन्छ होइन। अब यहाँ मन्त्रालयमा यत्रो टिम हुनुहुन्छ होइन। अब यो इनर्जी चाहिँ त्यसको लागि प्रयोग गर्नुपर्छ। आयोगको टियुआर के छ, उसले भए त्यो सबै सरकारी जग्गा पोको पार्दै मान्छेको अनुहार हेर्दै टाउको गन्दै दिने खालको छ भने त्यसमा चाहिँ मेरो सहमति हुँदैन। सरकारले अब त्यो नेपाली नागरिक हुन्, उनीहरूलाई पनि बसोबासको सुविधा हुनुपर्छ होइन, त्यसमा आपत्ति भएन। तर त्यसो गर्दाखेरि न्यायोचित ढङ्गबाट र साँच्चै नै दिनुपर्ने स्थिति भयो भने अब त्यो एउटा ठाउँमा रह्यो, नभएदेखि अब यो त निकै छलफल गरेर मात्रै कामहरू गर्नुपर्ने स्थिति छ। आयोगलाई बढाउने भन्ने कुरा एउटा ट्र्याकमा काम गर्न चाहने हो, यो कुरा सबैलाई बुझाउने हो
अब तपाईँ अध्ययन त गर्नुभएको होला भूमि मन्त्रालयले के काम गर्छ भने, त्यसमा केही कुरा सोच्नु भएको छ अहिले?
होइन। सामान्य हो, जग्गाको व्यवस्थापन नै मुख्य कुरा हो र जग्गाको व्यवस्थापन गर्दाखेरि जग्गाको दुरुपयोग गर्ने स्थिति अहिले थुप्रै छ होइन, केही विवाद पनि छ, अब त्यो यहाँ नभनौँ होइन। अब त्यसरी विवाद गर्न चाहिँ, विवादित बनाएर काम गर्न चाहिँ हुँदैन।